13 करोड नेपाली पैसा झन्डै 1 मिलियन डलर पाइन्छ भने को रुँदैन होला? जो पनि रुन्छ नि है। आँसुको खेती गर्नु भने आँसु बिक्छ, समाजले मान्छ पनि। त अमेरिकामा हैन, जसले चाहिँ शारीरिक रूपले चाहिँ मलाई बलात्कार गरो, शारीरिक रूपले चाहिँ हार्म गरो, मानसिक रूपले हार्म गरो, मलाई मार्न गरो भनेर जो व्यक्तिले चाहिँ केस हालो लिखितम रूपमा यहाँनिर, त्यही व्यक्ति चाहिँ यहाँको कोर्टमा नआएर एक दिन यहाँको कोर्टको मितिमा नआएर भागेर नेपाल गएर चाहिँ मेरो बुवा आमालाई पनि केस हालो त्यही व्यक्तिले। यो छ नि यस्तै देखिन्छ नि, यो नेपालबाट आएको
केही नभएर केही सिप नलागेर चाहिँ के भनेछ भने ओलीले बिहे गरेको चाहिँ यसको बहिनी हो भन्छ। त्यसले बिहे गरेको चाहिँ त्यसको फुपूको छोरी हो। किनभने गुरुङको फुपूको मामाको छोराछोरी चल्छ, हाम्रो चल्दैन हैन। त्यसले बिहा गरेको त्यसको फुपूको छोरी हो। जुन।
तर कानुनले चाहिँ है आँसुको खेतीलाई मान्दैन, प्रमाण चाहिन्छ। मेरो चाहिँ डिभोर्स भइसकिसकेको छ है, 4 वर्ष भइसकिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ है। साथै मलाई केस हालो त्यो मान्छेले झन्डै 1 मिलियन डलरको लागि पैसाका लागि हालेको थियो यहाँनिर है। ओहायोको कोर्टले दिएन, त्यस पछाडि माथिल्लो स्टेपको कोर्टमा गयो, त्यसले पनि केस लिएन, फिर्ता गरिदियो ओहायोलाई, सिप लागेन। लास्टमा एउटा सिप त लाग्यो गाडीको कहानीको है, त्यसको पनि म पैसा तिरिराखेको छु मन्थली है, 150 डलर ती व्यक्तिहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ, लिइराखेका छन्, पैसा खाइराखेका छन्, तर मैले केही लिएको छुइनँ, केही खाएको छुइनँ मात्र भनिराख्छन् है। त्यो पनि छ यहाँनिर। म त कति रुन्छु रुन्छु यति त्यति पैसा पाउँछ भने है, अनेक उपायहरू लगाउँछु। 1 मिलियन डलरका लागि 13-14 करोड नेपालको लागि कसले गर्दैन होला र? जसले गर्छ नि हरेक कुराहरू गर्छन्। मौरीको मह खान पल्केको झिँगोले चाहिँ के गर्छ भने महको पछि पछि दौडिन्छ नि। एकचोटि त पैसा अलिअलि पाइहाल्यो, 1 मिलियन पाइन्छ भने किन नगर्ने? त्यही भएर त्यो झिँगो चाहिँ पछि पछि दौडिरहेको छ कि। र अहिलेसम्म पनि दौडिराखेको छ, सायद नेपाल पनि पुगिसकिसक्यो दौडेर। त्यो झिँगोको कहानी हो यो चाहिँ। 4 वर्ष अगाडि अलरेडी केस हालिसकिसकेको छ युएससिआइएसमा, त्यसको कागज चाहिँ देखाउन मिल्दैन किनकि युएससिआइएस नम्बरहरू हुन्छ, केस नम्बरहरू हुन्छ, हरेक थोकहरू हुन्छ, ती कुराहरू चाहिँ मैले देखाउन मिल्दैन। तर ढुक्काउनुहोस्, 4 वर्ष भइसकिसक्यो हालेको, अहिलेसम्म कुनै पनि रेस्पोन्स मलाई आएको छैन, कुनै पनि कुराले असर गरिराखेको छैन। मलाई थाहा छैन कहिलेसम्म लाग्छ, कति वर्षसम्म लाग्छ है। ल जसले गरिराख्नु भएको छ नि, शुभकामना छ है, गरिराख्नुहोस्। 1 मिलियन डलरसम्म आयो भने त जीवनभरि बसी बसी खान मिल्छ है, कामै गर्नु पर्दैन। सारा सन्तान लागेर पनि त्यत्रो पैसाहरू कमिँदैन भनिसकेपछि किन नगर्ने र है। र नेपाल फर्काउने कुराहरूको लागि पनि प्रयास गरिराख्नु होला, शुभकामना छ धेरै धेरै है। तर आँसुको व्यापारहरू चाहिँ नगर्नु, गर्नु चित्त दुख्छ, रुनु है, सबैजनाको मन हो, मान्छेको मन हो, दुख्छ है, रुनुस्, गुवा गुवा रुनुस्, कराउनुहोस्, चिच्याउनुहोस्, हरेक थोकहरू गर्नुहोस्, तर हरेक कुराहरूमा आरोप र दोषारोप चाहिँ नगर्नुहोस् है। तोकेर, मान्छे तोकेर, व्यक्ति तोकेर नगर्नुहोस्। केही कुरा चाहिँ बोल्नै पर्छ, मनमा धेरै गुम्साएर राख्नु पनि हुँदैन है। जो व्यक्तिले मलाई अनेकौं केसहरू लगायो, यहाँ कागज है, नेपालमा चाहिँ हालिएको केसको कागज हो, छापहरू पनि छ। त्यहाँनिर चाहिँ के लेखिएको रहेछ भन्दाखेरि चाहिँ म चाहिँ नरेशको घरमा गएको थिएँ, राम्रो तरिकाले गएको थिएँ, तर मलाई घरमा चाहिँ उसको बुवा आमाले गोदेर है, घिसारेर चाहिँ कपालमा तानेर घरबाट बाहिर निकालिदिए भनेर चाहिँ एउटा मुद्दा त्यसरी हालिएको रहेछ। र दोस्रो चाहिँ मलाई प्रत्येक महिना चाहिँ 25,000 रुपियाँ पैसा दिनुपर्छ खान र बस्न र लगाउनका लागि, मसँग पैसा छैन, यिनीहरूसँग पैसा छ, मलाई चाहिन्छ भनेर लेखिएर हालिएको रहेछ है। ती दुईटा कुराहरू चाहिँ मैले स्क्रिनसट गरेर पनि राखिदिन्छु यहाँनिर। त्यो छ उहाँनिर गएर यहाँको मान्छे उहाँ गएर हालिएको र त्यस पछाडि कोर्टले चाहिँ बुवा र डेडी र मम्मीलाई कोर्टले बोलाएछ नेपालमा। बोलाइसकिसकेपछि 5जना मान्छे गाउँको लिएर आउनु, कसैले देखेको छ त्यो मान्छे यहाँ आएको भनेर चाहिँ कुरा गरिसकेपछि 5जना मान्छे साक्षी लिएर गइसकिसके पछाडि कसैले देखेको छैन त्यो मान्छे चाहिँ घरमा पाइलो टेकेको, जस कागजी रूपमा चाहिँ हालिएको रहेछ र आरोप पनि लगाइएको रहेछ। म जुन दिन चाहिँ कोर्टमा यहाँनिर हाजिर भएर कोर्टमा बसिराखेको थिएँ त्यही दिन चाहिँ मेरो एउटा साथीले देखिएछ, ए फलानुलाई त मैले यहाँ पो देखेको छु त आज बिहानै अचानक खोइ किन आयो यो मान्छे मलाई थाहा छैन, तर केही केस हाल्नका लागि आएको होला तिम्रो बुवा र आमालाई भनेर चाहिँ त्यो मान्छेले चाहिँ मलाई म्यासेज गरेको थियो। तर यहाँको कोर्टमा नआएर चाहिँ भागेर उहाँ गएको है। यो चाहिँ केही समय अगाडिको हो, केही वर्ष अगाडिको हो।
यस्तो हो कि मेरो जीवनमा जो आउँछ होइन, जस्तो यस्तो घाती मान्छेहरू पाउँछ नि, त्यही भएर मलाई जिन्दगीबाट यस्तो मलाई यस्तो के भन्नु हो, कस्तो भनेको क्या, कल्पना पनि गर्नु सक्दिनँ क्या।
यसको म भन्छु निकिसाको बानी होइन, यसको अलि यसको छिटै विचार होइन, मलाई थाहा छ नि त। ए मलाई राम्रोसँग चिन्छु, अहिले छिटो विश्वास गर्छ क्या। नरो रुने
फकाउनु पर्छ,
जो मान्छेलाई मैले विश्वास गरेको
नरो।
सोध्नुपर्छ।
ती मान्छेले मलाई यस्तो, मलाई हिजो एउटा शब्दले चाहिँ कस्तो मलाई मन दुखेको हो क्या, कसम भनेको
बिचरा जो पनि आउँछ नि पैसाको लागि के, जो पनि आउँछ पैसाको लागि मात्र हो क्या, युज गर्ने पैसाले मात्र युज गर्छ नि यसलाई चाहिँ, मलाई थाहा छ नि त।
मैले सोचेको पनि थिइनँ क्या।
अब यसको पैसा हुन्छ, यो एउटा चलेको केटी हो नि त होइन, सबै आउँछन् धुत्ने मात्र आउँछन् क्या, पैसा धुत्ने क्या यसलाई। यस्ता छन् केटा मान्छेहरू। तेरो म यसलाई भन्छु, तर केटा मान्छेको पैसा नलाग्दा एउटा स्ट्रङ सेन्स होइन, राम्रोसँग आफ्नो के गरेर देखा क्या, त्यो जब केटालाई रुने, केटाको लागि मरेर त्यो गर्ने नगर क्या, बुझिस्? म त त्यस्तो गर्दिनँ, कस्तो भनेको
अब पैसा सुनिसक्यो, अब आधी मान्छेले निकिसालाई लाइन मार्छ नि यहाँबाट गएर।
लाइन होइन नि त बिचार। यसलाई
आएको यहाँनिर कतिजना सुनिराखेका छन् पैसा नहुने छोरा केटाहरू। अब आधी जतिले लाइन मार्छन् भने गर्छन्।
केटा मान्छे भनेको के थाहा छ, युज मात्र गर्ने क्या, युज गर्ने छोड्ने हो नि क्या, त्यस्तो केटा मान्छे भनेको।
ट्रु लभ गरेको मान्छे रुन्छन् नि,
म त रुँदिनँ है, म त रुँदिनँ। त्यो छोडेर जान्छ भने त्यसलाई किन रुनु यार, किन रुनु? जुन त्यसको राम्रो केटा पट्याएर देखाउने हो झन्।
त्यसले पनि त छोडेर जान्छ नि। अनि अर्को
होइन नि त, यस्तो हो नि त।
पट्याइ पट्याइ कुदायो, आज पट्याउ, भोलि पनि पट्याउ, पर्सि पनि पट्याउ, बस गाडी जस्तो मान्छे चढाएको चढाइ।
नै त्यो केटाले छोडेर जान्छ होइन, गए गए त गयो नि त होइन, बालै छोडेर। तर त्यसको अगाडि एउटा राम्रो केटा होइन, टक्क लगाएर घुमाएर हिँड्ने हो क्या, लाइफ इन्जोय क्या गाइज। रुनु हुँदैन जिन्दगीमा, रुनु हुँदैन।
हेर्नु है, यो हजुरको लागि हो।
अहिले फुटम्यानले चाहिँ केही घरमा बस्थ्यो, आफ्नै घरमा बसेकोमा त्यही आफ्नै भाइको के भन्छ फुपूको छोरी भनेपछि त्यो दाजुभाइको चाहिँ न बुहारी न भाउजू के हो, उडाएको हो त्यसले होइन। अनि अहिले आएर केही सिप्न लागेर काहीँ के नभएर यसले बहिनी बिहा गरेको अरे कसैले त्यो कस्तो यो कतिसम्मको पापी हो यो कुत्ता, यो फुटम्यान भनेको। आफ्नो छोरीको स्कुलको फी नतिरेर छोरीले आएर रोएर मसँग भिडियो छ, दुनियाँले भिडियो कुदाएको थियो, मैले त्यो भिडियो प्राइभेट पनि गरेको, मसँग कल गरेर रबसी गरेर भिडियो प्राइभेट गरिदिनु भन्दा मैले प्राइभेट गरेको छ, लाखौँ मान्छेले हेरेको छ। आफ्नै छोरीले मलाई छोरी नभन्, त मेरो बाउ होइनस्, त भनेको यतिसम्मको पापी रहेछस् भनेर आफ्नै छोरीले भनेको छ त्यसलाई। ऊ चाहिँ आफ्नै फुपू दिदीको मामाको छोरी अहिले घरमा भान्जी राखेर भान्जीसँग पनि सुत्छ अरे, एउटै खाट छ, एउटा कोठा छ, बुढी भान्जी सबै सतम सलमलम सुत्छ अरे। सुनेको देखेको छ नि। यसले आफू आफू त्यो व्यवहार गर्ने अनि अर्कालाई चाहिँ नि त यस्तो अर्कालाई त्यसरी आक्षेप लाउन पाउँछ, बोल्न पायो भने जे पायो त्यो बोलेर हुन्छ। रियालिटी सत्यता कुरा भनेको के, एउटा कोठा छ, एउटा कोठा छ, एउटा बेड छ, किचन लिभिङ रुम सबै एउटै हो, भान्जी बुढी सबै सुत्छ, बुढी काममा गएको बेला भान्जीसँग पनि सुत्छ भनेर यहाँ सबै आइसकेको छ हामीलाई भने।
नरेश कसले फोन उठाएको तिम्रो रोल नम्बर कति नम्बरको बुढीले फोन उठाइ?
रातै स्कुटर वाली यहाँ हेर्नु न, यहाँ
खै खै?
रातै स्कुटर वाली यहाँ हो, यहाँ रातो ड्रेसमा आज
आहा, कति राम्रो जोडी, भगवानले बनाएको।
यहाँ आऊ न, यहाँ छेउमा आऊ।
ओ my गड, यस्तो पो जोडी।
nice जोडी, कपाल जोडी
आहा, हेलो।
होइन
घाँटी निरै डाम कसको होला नि। रातो रातो कलरकै ड्रेस लाउनु भयो रहेछ। रातो स्कुटर त त्यता म्याचिङ हुने रहेछ नि त।
म त हजारमा पुग्छ होला, हजारमा।
अनि नरेशले तिमीलाई हेरेर नरेशको फाइदा चाहिँ के त नि? नरेशले आफ्नै उ त हो नि, ठिकै हो। अनि तिम्रो बेहोरा घरि सेखुसित, घरि निकिसासित, अनि त्यस्तोसित छ, नरेशको राम्रो केटी हेर्नु परेन। रातो स्कुटर।
प्राडाको चस्मा देखाइदेऊ न रितु, प्राडाको। केटीहरूले सत्यानाश गर्छन् भन्छ नि, केटीलाई पाल्नु र दुईटा भैँसी पाल्नु एउटै हो भन्छन् नि मान्छेले, बुढापाकाले एउटै हो। बरु दुईटा भैँसी पाल्यो भने त भैँसीले दुध दिन्छ होइन, दुध बेचेर चाहिँ होइन गुजारा चल्न सक्छ। त्यसको 5000, स्टेट गरेको 10,000
5000 होइन, त्यसको 5 स्टेप गरेको 6000, टोटल 11,000।
भएपछि के 11,000ले मनमा के भइराखेको छ सुनौ त।
मनमा त अब किन त्यत्रो खर्च गरेँ होला भन्ने जस्तो भइरहेको छ। भाउ कपाल त बनाउनै पऱ्यो नि त, त्यस्तो भएको कपाल ड्यामेज भएको कपाल अनि
सुत्दाखेरि निन्द्रा लाग्यो राम्रो आनन्दले मजाले सुतै घुरी घुरी।
अँ मजाले सुत्यो नि। अनि कपाल बनाउँदा पनि के हुन्छ र, अरू अरू गए पैसा खर्च हुन्छ, अनि कपाल बनाउँदा के हुन्छ र? यस्तो राम्रो कपाल छ मेरो यहाँ।
के छ र दुनियाँ को यो फेरि दुनियाँले गिफ्ट हानेको तिमी तैँले हानेको ससर गिफ्ट मलाई।
स्कुटी आज भोलि मेरो पर्सनल कुराहरू केही लुकाएको छुइनँ। अब त म बुटुङटुङ दिन्छु, म कुनै पनि कुरा लुकाउँदिनँ पनि छिपाउँदिनँ पनि होइन। अनि गो फन्डको कुरो साह्रो आइराखेको थियो होइन, अनि टिकटकको पैसा निकालेको कुरा साह्रो धेरै आइराखेको छ। म त्यसै कस्तो भने भिडियो बनाएर राखिदिन्छु, हेर्नु। टिकटकबाट पैसा निकाल्दाखेरि नि यहाँ सुन्नु ल, तपाईँले टिकटकको पैसा चाहिँ विथड्र गर्नुहुन्छ भने पैसा चार्ज काट्छ टिकटकले विथड्र गर्दा है, 100मा 100 रुपियाँ नि आउँदैन, विथड्र गरेको पैसा काट्छ। अनि त्यस्तै गरी अरू पैसाहरू पनि काट्छ। अनि त्यस पछाडि पेपालमा ट्रान्सफर गर्नुपर्छ हो, अर्जेन्ट ट्रान्सफर गर्यो भने 100 डलरमा 1 रुपियाँ $1.70 काट्छ।
हिजो गएको 1 तारिक।
अनि त्यस पछाडि चाहिँ नेपाल सेन्ड गर्नु पर्यो भने जुन सेन्ड गर्ने कम्पनी छ नेपाल, तिनीहरूलाई पनि पैसा काट्छ। फ्रीमा त वेस्टर्न युनियनले पैसा त।